नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 12 वर्ष पुगिसकेको छ। संवैधानिक राजतन्त्रको अन्त्य भएसँगै राजनीतिक दलहरूको नेतृत्वले नेपालको राजकाज सम्हाल्दै आएको छ। यही परिस्थितिमा राजतन्त्र पक्षधर मानिसहरू भने भ्रष्टाचार बेतिथि गणतान्त्रिक शासन व्यवस्थाको कारण भएको हो भन्ने कुरा बताउँछन्। शिवसेना नेपालका अध्यक्ष अनिल बाबा बस्नेतको पनि यस्तै धारणा छ। सरकार परिवर्तनको माहौलले राजनीतिक वातावरण गरम गरम भएको स्थितिमा उनको धारणा भने अब व्यवस्था परिवर्तन गर्ने बेला आएको र यसको नेतृत्व शिवसेनाले गर्ने दावी गर्दछन्।
आज 14 वर्ष बितिसक्दाखेरि अब नेपाली जनताले बुझ्नुभयो जस्तो लाग्छ मलाई, किनभने उहाँहरूले नबुझिकन परिवर्तन हुँदैन थियो। हिजो कुन हिसाबले परिवर्तन भयो, कसले परिवर्तन गरायो मुलुकलाई, कसले राष्ट्रता कमजोर गरायो, कसले नेपाल र नेपाली जनता, नेपाल र नेपालीको अस्तित्वलाई सिधाउन प्रयास गरियो भन्ने कुरा अब त बुझियो होला नि हामीहरूले। अब बुझिसकेपछि अब हामीहरूले बोल्नुपर्ने समय आएछ। हामीहरूले केवल त्यो मात्रै बोल्नुपर्छ जुन कुरो सत्य हो, किनभने असत्य र भ्रमको खेतीले गर्दाखेरि आज हाम्रो अवस्था यहाँसम्म आएको कारणले गर्दाखेरि अब जनताले सत्य बोल्नुपर्छ। आखिर आज त प्रमाणित भएन यी सबै कुरा हामीहरूले बोलेको या हामीहरूले लिएको नीति त आज संहिताले मुलुक चल्न सक्ने अवस्था, किनभने अर्थनीतिले नै जान्दैन। आज हामीहरूले नै सुनिरहेछौँ, अहिले भर्खरकै सरकार बनाउँदाका प्रतिनिधिहरूले नै बोल्न थालेछ, 40 अरब 50 अरब हाम्रो खर्च छ, 15 अरब 10 अरब इन्कम छ भनेपछि देश अब कसरी चल्छ त? सधैँ भिख मागेर चलाउने त होइन। हामीहरू त्यो अवस्थाको त नेपाली हुँदै होइन। उनीहरूको कारणले हामीहरू जस्तो नेपालीलाई भिखमगामा बनाउन पाइँदैन। उनीहरू दलाल भए वा उनीहरू कोहीसँग बिक्री भयो भनेर यो देशको मालिक नेपाली जनतालाई त्यो अवस्थामा पुर्याउन पाइँदैन। किनभने हाम्रो इतिहासै भनेको वीर गोर्खाली, वीर नेपाली, वीर गोर्खाली र इमान्दार नेपाली भनेर हाम्रो विश्वको इतिहास हो। त्यो इतिहासलाई मेट्ने अधिकार कसैलाई पनि छैन। अहिलेको अवस्थामा यदि सरकार भएको, यदि यो देशमा सरकार भएको भए, मैले त सरकार भएको देखेको छुइनँ, यदि सरकार भएको भए आज 1500 2000 मान्छेले यो अवस्थामा आत्महत्या गर्नुपर्ने थिएन। किनभने अहिले त व्यापारीले पनि आत्महत्या गरेको सुनिन्छ, अहिले त आम कृषकले पनि आत्महत्या गरेको सुनिन्छ, एउटा भाडामा बसेको मान्छेले पनि आत्महत्या गरेको सुनिन्छ, एउटा मजदुरले पनि आत्महत्या गरेको सुनेको अवस्था छ। भनेपछि अब नेपालमा सरकार छैन भन्ने कुरा त्यो शून्य अवस्थामा मुलुक पुगिसकेको अवस्था छ। र अहिले हामीहरू यस्तो अवस्थामा पनि, यस्तो कठिन अवस्थामा पनि राष्ट्र गुम्छ कि भन्ने पीडाले गर्दाखेरि हामीहरू बरु मर्दा पनि केही अवस्था हुँदैन। यो रोग त्रास भोगभन्दा पनि माथि उठेर राष्ट्रलाई बचाउनुपर्छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। हाम्रो नेपाली भएर बसेको या बनाएको हिजोको गर्विलो इतिहास जुन हाम्रो पिता पुर्खा र शाहवंशले दिएको योगदानलाई यसलाई मर्न दिनु हुँदैन भनेर आज यस्तो कोरोनाको महामारीमा पनि भगवान् पशुपतिनाथको शिव सैनिकहरूले आज अग्नि लिएर देशभरि हिँडिरहेको अवस्था छ। त्यसको एउटै कारण हो, प्रत्येक नेपाली जनता जाग्नुपर्छ। अब प्रत्येक नेपाली जनताले अब सत्य बोल्नुपर्छ, किनभने हामीहरू कसै पनि विदेशीको एजेन्ट भएर बाँच्न सक्दैनौँ हामीहरू, किनभने हाम्रो रगतमा, हाम्रो रगत रगतमा नेपालीत्व छ, हाम्रो रगत रगतमा नेपालीपन छ। त्यसले गर्दाखेरि यो नेपालीपनलाई बचाउनको लागि पनि यो यस्तो अवस्थामा, यस्तो महामारी अवस्थामा पनि भगवान् पशुपतिनाथका सैनिकहरू, शिव सैनिकहरू देशव्यापी रूपमा एउटा आगो लिएर राष्ट्रलाई बचाउनुपर्छ। अब यो व्यवस्थापनलाई परिवर्तन गर्नुपर्छ। नेपाली जनताको दुःख अब हेर्न सक्ने अवस्था छैन। नेपाली जनताको पीडालाई अब सिद्धाउनुपर्छ। अब समृद्धि र सुखी शान्ति नेपाल बनाउनुपर्छ। व्यवस्थापन परिवर्तन गरेर नेपालमा फेरि राजा र जनताको फेरि ऐतिहासिक शक्तिलाई स्थापित गरेर नेपाल र नेपाली जनतालाई फेरि निकास दिनुपर्छ भनेर आज भगवान् पशुपतिनाथका सेनाहरू देशव्यापी रूपमा आगोलाई, अग्निलाई साँचे राखेर देशव्यापी रूपमा हामीहरूले अहिले अग्नि मसाल भन्दाखेरि राखेर मसाल जुलुस भनेला, तर यो यसको शक्ति बेग्लै छ। वैदिक सनातन हिसाबले पनि शक्ति बेग्लै छ र भौतिकवादीहरूको लागि पनि अग्निको शक्ति बेग्लै छ। र हामीहरूलाई के विश्वास छ भने अहिले यो कोरोना महामारीमा पनि कुनै पनि कीटाणु अग्निमा गएपछि नष्ट हुन्छ, त्यो आध्यात्मिकले पनि भन्छ र भौतिकले पनि भन्छ। त्यसले गर्दाखेरि आज शिवसेनाले बोकेको अग्निमा त्यो तागत छ, कुनै पनि कीटाणुहरूले शिव सैनिकलाई छुँदैन। तर यस्तो अवस्थामा पनि हाम्रो राष्ट्रप्रति घात हुँदाखेरि शिवसैनिक हेरेर अब बस्ने अवस्था छैन। हामीहरू जाग्छौँ। हामीहरूले यो निवेदन कसैलाई गरेको छैनौँ। आज शिवसेनाले देशभरि मसाल जुलुस या राके जुलुस भनौँ या यसलाई अग्निको एउटा शपथ भनौँ जुन लिएर हिँडिराख्दाखेरि हामीहरूले यो निवेदन जम्मा दुईटा शक्तिलाई गरेको छौँ। आज कसैलाई पनि गरेको छैन, किनभने नेपाल सरकार बनाउँदासम्म शिवसेनाले माग्दैन।
विगतमा शिवसेनाले विस्थापित राजाको देश भ्रमणमा सुरक्षा दिने, विभिन्न राजनीतिक तथा धार्मिक गतिविधिहरू गर्ने गर्दै आएको छ। राजतन्त्रको पक्षमा बेला बेलामा सडक आन्दोलन पनि गर्ने गरेको छ। यसै क्रममा विरोध प्रदर्शन गर्ने क्रममा उनी प्रहरी हिरासतमा पनि पुगे। प्रहरी हिरासतमा आफ्नो मुद्दा छाड्न दबाब दियो र थाना मुक्त गरिदिने प्रलोभन देखाएको उनको दावी छ।
किन बनाउने?
जातपात छुवाछुत अन्त्य गरिनुपर्छ भन्ने सन्देश दिनका लागि उनले विभिन्न जात जातिका मानिसहरूलाई एकै ठाउँमा राखेर सामूहिक व्रतबन्ध पनि गराए। आफूहरूलाई भगवानको सैनिक दावी गर्ने उनी राजनीति धर्म नीतिमा चल्नुपर्ने दावी गर्छन्।
यो आवाज हामीहरू भगवान शिवको सेना, पशुपतिनाथको सेना हो। हामीहरूले हिजोदेखि एउटै कुरा उठाएका थियौँ, धर्मनीतिभित्रको राजनीतिक। धर्मनीतिभित्रको राजनीतिक भनेको पवित्रता हुन्छ। राजनीतिक भनेको फोहोरी खेल होइन। राजनीतिक भनेको एउटा पवित्र शब्द हो। राजनीति हामीहरूले बुझेको राजनीतिक भनेको के हो भने नीतिगत हिसाबले मुलुकलाई पूर्ण रूपले सर्वोत्कृष्ट जब व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापन गर्ने नीतिलाई चाहिँ राजनीतिक भनिन्छ। त्यसले गर्दाखेरि अहिले भएको राजनीतिक राजनीतिक भनिँदैन। राजनीतिक त्यतिखेर मात्रै देखियो जब राजाले चलाउँदाखेरि नीतिगत हिसाबले तराईदेखि लिएर हिमाल पहाडलाई जब सुव्यवस्थित 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, यसका आध्यात्मिक कारणहरू पनि छ, यसका भौतिक कारणहरू पनि छ। यी सम्पूर्ण व्यवस्थापनलाई व्यवस्थित गरेर जुन मुलुकलाई सञ्चालन गर्ने गरिएको थियो त्यसलाई चाहिँ के भनिन्छ भने राजनीतिक भनिन्छ। त्यहाँ व्यवस्थापन थियो। तर अहिले जुन पार्टीहरूले गरेकोलाई यो राजनीतिक भनिँदैन। यो सिर्फ दलाल नीति हो, सिर्फ एजेन्ट नीति हो। त्यसले गर्दाखेरि अहिले हामीहरूले सबैले बुझ्नुपर्ने कुरा यही नै छ। किनभने जबसम्म हामी नेपाली जनता र यो देशको अभिभावक एक ठाउँमा आउन सक्दैनौँ तबसम्म बिचमा अरूले खेलि नै राख्ने अवस्था भएको कारणले गर्दाखेरि हिजोदेखि नै यसलाई जोड्नुपर्छ, जोडिनुपर्छ। राज संस्था र नेपाली जनता नै यो देशको सबै कुरा हो भनेर हामीहरू शिवसैनिकले बुझेको कारणले गर्दाखेरि यो दुइटै शक्तिलाई हामीहरूले सधैँ जोडाउनको लागि हामीहरूले आफ्नो एउटा इमान्दार निस्वार्थसहित हामीहरू प्रत्येक शिवसैनिकले यो भूमिका गरिरहेका थियौँ। सबैजना जाग्नै पर्छ, जाग्नै पर्छ, जाग्नै पर्छ, नजागिकन हुँदैन। किनभने जाग्ने समयमा सुतो भने सबै कुरो गुम्छ। अब जाग्नुपर्छ, सबैजना जाग्नुपर्छ र हामीहरूलाई साथ तपाईँहरूले दिनै पर्छ। किनभने यहाँ हाम्रा व्यक्तिगत केही पनि स्वार्थ छैन। त्यसले गर्दाखेरि हामीहरूलाई साथ चाहिएछ, यो राष्ट्र बचाउनको लागि चाहिएछ। आज यस्तो महामारी हुँदा पनि पशुपतिनाथको सेना बाहिर निस्किरहेछ भनेपछि, आफ्नो जीवनलाई दाउमा राखेर निस्किरहेछ भनेपछि के को लागि निस्किरहेछ भने तपाईँहरूको अस्तित्व, तपाईँहरूको राष्ट्रियता, तपाईँहरूको नेपालीपन बचाउनको लागि शिवसैनिक निस्किरहेको गर्दाखेरि अब जाग्नै पर्छ। तपाईँहरूले हामीलाई साथ दिनै पर्छ र मुलुक बचाउनै पर्छ। फेरि नेपाली भएर हामीहरूले राष्ट्र झन्डा फेरि विश्वभरि हामीले फैलाउनुपर्छ भन्ने मूल नारासहित अब हामीहरू जाग्नै पर्छ भन्ने कुरा हाम्रा यी बाणीहरू, यी पवित्र बाणीहरू तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। जस्तो राजनीतिक भनेको सिद्धान्तको जगमा गरिन्छ, सिद्धान्तको जगमा उभिएर राजनीति गरिन्छ। तर अहिले हामीहरूले हेरिरहेछौँ कुनै पनि सङ्गठन, कुनै पनि पार्टीले आफ्नो सिद्धान्तमा उभिएर राजनीति गरेर हामीले पाएको छैनौँ। किनभने कम्युनिस्ट भनेर सुनिन्छ, कम्युनिस्टकै सरकारको पालामा कम्युनिस्टका राजनीति गर्ने व्यक्तिहरू खरबपति छन्, जनताहरू दिन प्रतिदिन गरिबभन्दा गरिब बनाएर लगेछन् भने त्यहाँ कहाँ कम्युनिजम छ भन्ने कुरा पहिलो प्रश्न गर्न जरुरी छ। त्यो कुरो उहाँहरूकै कार्यकर्ताले उहाँहरूकै नेतालाई गरे हुन्छ। किनभने हामीहरू त यो कुरालाई विश्वासै गर्दैनथ्यौँ हिजोदेखि। हामीहरूले विश्वास गर्ने भनेको एउटै व्यवस्थापन हो, राजा र जनता। अरू कुनै पनि यो मुलुकमा विश्वास गर्ने व्यवस्थापन नै छैन। अब जस्तो अरू पनि सङ्गठनहरू छन्, अरू सङ्गठनहरू उहाँहरू आफ्नो सिद्धान्तको जगमा उभिएर राजनीति गरिराख्नु भएको छ कि छैन भन्ने कुरा अब प्रश्न उहाँहरूकै कार्यकर्ताले उहाँहरूकै नेतालाई गर्ने समय आएछ। किनभने हामीहरूलाई त विश्वासै थिएन, हिजोदेखि विश्वास थिएन, त्यही भएर हामीहरूले आफ्ना आवाजहरू उठाइरहेको थियौँ। एउटा साँच्चैको इन्टरनेसनल लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा एउटा सिद्धान्तको आधारमा राजनीति गर्ने अरू राष्ट्रहरूलाई पनि हामीहरूले हेर्छौँ। कम्युनिजम भनेको के हो, साँच्चैको कम्युनिस्ट कस्ता हुन्छन् भन्ने कुरा चाहिँ अहिले म यो विषयमा धेरै बोल्न चाहन्न, किनभने यो विषय उहाँहरूकै, मैले बोलेका कुरा उहाँहरूकै कार्यकर्ताले बुझिसक्नुभयो होला। किनभने नेपाली जनतालाई हरेक किसिमका सपना बाँडियो, नेपाली जनतालाई राजनीतिको नाममा हरेक किसिमको भ्रमित बनाइयो। तर आज के अवस्था के भयो, 14 वर्षमा के भयो भन्दाखेरि गरिब गरिब नै रहे, गरिबभन्दा अझ गरिब बनाएर लिएर गइयो। अनि जातभात छुवाछुतका कुराहरू गरिन्थ्यो, जाते राज्य बाँडिन्छ भनेर भनिन्थ्यो। अब त्यो कम्युनिजममा हुन्छ कि हुँदैन उहाँहरूलाई सोध्नु होला। कम्युनिस्टहरूले जातभात मान्छन् कि मान्दैनन्, उहाँहरूले त जातीय राज्य बाँड्दै हिँड्नुहुन्थ्यो, त्यो सम्भव छ कि छैन उहाँहरूको सिद्धान्तमा? भनेपछि यहाँ सिद्धान्तको राजनीति कसैले पनि गरेको छैन, सिद्धान्तको राजनीतिक यहाँ छँदै छैन। राजनीतिकमा अघि नै मैले भने, राजनीतिक भनेको एउटा त्यो पवित्र शब्द हो जसले नीतिगत हिसाबले मुलुकलाई पूर्ण रूपले व्यवस्थापन गर्छ। त्यो सर्व उत्कृष्ट नीतिलाई राजनीतिक भनिन्छ। त्यो नीति धर्म नीतिबाट निर्देशित हुनुपर्छ र हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यसले गर्दाखेरि यहाँ सिद्धान्तको राजनीति छैन। यहाँ देशमा सिद्धान्तको राजनीति कसैले गरेको छैन, कुनै पनि सङ्गठनले गरेको देखेको छैन, राज संस्था बाहेक। त्यसले गर्दाखेरि यो कुरा अब सबैले बुझ्नुपर्छ। यदि त्यो अवस्था भइदिएको आज मुलुकको अवस्था यो हुँदै हुँदैन थियो। आज हामीहरूले यो पीडा लिएर बाहिर बोल्नुपर्ने अवस्थै हुँदैन थियो। आज यो मैले मेरो पीडा बोलेको होइन, साँच्चै भन्ने भने प्रत्येक नेपाली जनता रोइरहेछन्, उनीहरूको पीडा आज मैले बोल्न प्रयास गरेको। किनभने म धेरै जिल्ला, धेरै देशको गाउँ गाउँ ठाउँ ठाउँ हिँड्दाखेरि सबै नेपाली जनता पीडाभन्दा पीडा अवस्थामा छन्, गरिबभन्दा गरिब बनाइएछ। बच्चाहरू पढ्न जान्छन्, फी तिर्ने पैसा छैन। एउटा गार्जेन, एउटा बाउलाई छोराछोरी त्यहाँ बिमारी भएर सुतेको अवस्था हुन्छ, दबाई गर्न 1-2 लाख रुपियाँ चाहिने अवस्था हुन्छ, उसले 1-2 लाख रुपियाँ निकाल्न सक्ने अवस्था छैन, आफ्नो अगाडि बच्चा बुच्ची मरेको अवस्था देख्नु परेछ। भनेपछि शासन कहाँ छ त, व्यवस्थापन कहाँ छ? यहाँ त सबै चुस्ने भन्दा अरू केही पनि छैन। त्यसले गर्दाखेरि सिद्धान्तको राजनीतिक नेपालमा सङ्गठन पार्टीहरूले गरेको छैनन्, त्यो भ्रमित नहुनु होला। कसैले पनि सिद्धान्तको राजनीति गरेको छैन।
गणतन्त्र अब मुलुकले धान्न नसक्ने हुँदा अब व्यवस्था परिवर्तन गर्नुपर्छ र राजतन्त्रले मात्र देशको समृद्धि हुन्छ भन्ने उनको धारणा छ। शिवसेनाले देशभरि राजतन्त्रको पुनर्स्थापनाको मागसहित शान्तिपूर्ण आन्दोलन गर्दै आएको छ।
जबसम्म हामी नेपाली जनता र यो देशको अभिभावक एक ठाउँमा आउन सक्दैनौँ तबसम्म बिचमा अरूले खेलि नै राख्ने अवस्था भएको कारणले गर्दाखेरि हिजोदेखि नै यसलाई जोड्नुपर्छ, जोडिनुपर्छ। राज संस्था र नेपाली जनता नै यो देशको सबै कुरा हो भनेर हामीहरू शिवसैनिकले बुझेको कारणले गर्दाखेरि यो दुइटै शक्तिलाई हामीहरूले सधैँ जोडाउनको लागि हामीहरूले आफ्नो एउटा इमान्दार निस्वार्थसहित हामीहरू प्रत्येक शिवसैनिकले यो भूमिका गरिरहेका थियौँ विगत केही वर्षदेखि। जब नेपालमा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्यलाई विस्थापन गरेकै समयदेखि हामीहरूले निरन्तर रूपमा आफ्नो अटल प्रयास गरिरहेको छौँ यसलाई जोडेर नेपाल र नेपालीलाई फेरि एकताको सूत्रमा बाँधेर अखण्ड नेपाल बनाएर नेपाल र नेपालीको फेरि गरिमामय इतिहास विश्वमा लानको लागि शिवसैनिकले हामीहरूले यो अटल प्रयास केही वर्षदेखि गरिआएका थियौँ।
नेपालको मालिक नेपाली जनता रहेको र संरक्षक राजा रहेको उनको बुझाइ छ। राजनीति धर्मनीतिले चल्नुपर्ने उनको बुझाइ रहेका कारण उनले व्यवस्था परिवर्तनका निम्ति पहल गर्न नेपाली जनतालाई आह्वान गरेका छन्। निर्मल निवास समक्ष र भगवान पशुपतिनाथ समक्ष उनले यही बिन्ती गरेका छन्। अहिले चलिरहेको व्यवस्था राजनीति नभएको उनको ठहर छ। नेताहरू विदेशीको दलाली गरिरहेका कारण यसलाई उनी दलाल नीति भन्दछन्।
अब नेपाली जनता र यो देशको संरक्षक श्री 5 महाराज धीराज सरकारबाट नै अब राष्ट्रले निकास पाउनुपर्छ। यो आवाज हामीहरू भगवान शिवको सेना, पशुपतिनाथको सेना हो। हामीहरूलाई आवाज, हाम्रा आवाजहरू कुनै विदेशीमा राख्ने कोसिस गरेको छैनौँ, राख्दैनौँ पनि, र अहिले नेपाल सरकार भनाउँदालाई पनि भन्दैनौँ। हामीहरूले आफ्ना आवाजहरू यो देशको मालिक नेपाली जनतालाई राखिरहेछौँ। त्यसै गरी हाम्रा अर्को आवाज चाहिँ यो देशको संरक्षक राज संस्थालाई राखिरहेछौँ। यही आवाजहरू लिएर हामीहरू आज शिवसैनिकहरू देशव्यापी रूपमा गाउँ गाउँमा, जिल्ला जिल्लामा, सहर सहरमा शिवसेनाले आफ्ना अभियानहरूलाई सुरु गरिरहेछ। नेपाली जनताले हामीलाई साथ दिनै पर्छ, त्यसको कुनै पनि विकल्प छैन। किनभने राष्ट्रवादी या राष्ट्रियता बोकेर बाँच्ने या नेपाल र नेपाललाई बचाउने भने हामीलाई साथ दिनै पर्छ।
देश बचाऊ, देश बचाऊ, देश बचाऊ, प्राणभन्दा प्यारो छ राजा मुर्दाबाद।
नेपाली जनताको हक अधिकार नेताले छिनेर नेपाली जनता यो देशको मालिकलाई नाङ्गो बनाइएको अवस्था छ आजको 14 वर्षको अवधिमा। भ्रष्टाचारको कुरा गर्ने हो भने अरबौँ खरबौँ भ्रष्टाचार गरेर लिप्त भएको छन्, भ्रष्टाचारमा खरबौँ खरबौँ रुपियाँमा भएको छ 14 वर्षको अवधिमा क्यालकुलेसन गर्ने भने। र नेपालका नेता बनाउँदाहरूका परिवार, श्रीमती, दाजु भाइ, साथी, सङ्गिनी, ज्वाइँ, चेला भन्दा अरू कोही पनि बनेको छैनन्, कोही पनि बनेको छैन। उनीहरूले यो 14 वर्षको अवधिमा आफू र आफ्ना केही व्यक्ति र आफ्ना केही आफूलाई सहयोग गर्ने मान्छे बाहेक अरू कसैलाई हेरेको छैन। किनभने एउटा नेताको धर्म भनेको यदि ऊ साँच्चैको नेता हो भने उसले आफू परिवारभन्दा माथि उठेर उसको परिवार भनेको नेपाली जनता हुनुपर्थ्यो। उसले गर्नुपर्ने उसको दृष्टि भनेको प्रत्येक नेपालीलाई हेर्ने दृष्टि पवित्र हुनुपर्थ्यो। तर मैले अघि नै भनिसकेको छु, यी सबै कुराहरू कि 14 वर्षको अवधिको इतिहासमा यिनीहरू नेपालबाट नचलेर कसैको डिजाइनमा, विदेशीको डिजाइनमा नेपाल र नेपालको राष्ट्रियता सिद्धाउने तरिकाले गणतन्त्र ल्याइएको रहेछ। आज प्रमाणित भइसकेको अवस्था छ। हरेक कुरा, हरेक एउटा सेक्टर मात्रै होइन, मैले अब एउटा सेक्टर र एउटा इस्युको मात्रै कुरा, नेपालको प्रत्येक सेक्टर ध्वस्त भएको छ। व्यापार ध्वस्त भएर गएको छ, शिक्षा शिक्षा नीति ध्वस्त भएको छ, स्वास्थ्य स्वास्थ्य नीति ध्वस्त भएको छ, कृषि कृषि ध्वस्त भएको छ, नैतिकता ध्वस्त भएर गएको छ। भनेपछि काहीँ पनि गणतन्त्रमा सास फेर्ने नेपाली जनता यदि साँच्चैको नेपाली जनता हो भने सास फेर्ने अवस्था छैन अहिले। कसैले पनि पत्रकारिता ध्वस्त गराइदिएछन्। एउटा राष्ट्रियता बोकेको पत्रकारहरूलाई विस्थापित गराइएछ, यहाँ विदेशी पत्रकारहरूलाई मात्रै अगाडि बढाइएछ। त्यसले गर्दाखेरि हरेक सेक्टर, पुलिस प्रशासन भनौँ, आर्मी भनौँ, देशको सुरक्षा गर्ने आर्मी भनौँ, पुलिस प्रशासन भनौँ, ब्युरोक्राट्स भनौँ, प्रत्येक सेक्टर गणतन्त्रको व्यवस्थापन खराब भइसकेपछि जब व्यवस्थापनको जरा गलत चिजबाट रोपिन्छ भने त्यसका हाँगाहरू सबै खराब हुन्छ भन्ने कुरा अहिले 14 वर्षमा प्रमाणित भएको छ। त्यसले गर्दाखेरि अब हामीहरू सचेत हुनुपर्छ, यो देशको मालिक नेपाली जनता सचेत भएर अब यसको निकास खोज्नुपर्छ। यसको निकास भनेकै हामीहरूले बुझेको चिज त्यही नै हो र त्यही नै सत्य हो। अबको निकास भनेको व्यवस्थापन परिवर्तन भएर हिजो हाम्रो जुन व्यवस्थापन थियो, आज तपाईँ हेर्नुहुन्छ गणतन्त्रको अवस्था, राष्ट्रियता यति कमजोर भएर गएको छ, आज देशमा विदेशीहरूको नाङ्गो नाच भएको छ। एउटा सहसचिवले नेपालको प्रधानमन्त्रीलाई हल्लाइदिन्छ। एउटा आज नेपालको प्रधानमन्त्री हुनको लागि, देशको यो राष्ट्रको प्रधानमन्त्री हुनको लागि कि इन्डिया जानुपर्छ, कि चाइना जानुपर्छ, कि युरोप जानुपर्छ, कि अमेरिका जानुपर्छ, अनि मात्रै ऊ प्रधानमन्त्री हुनसक्छ। यो नेपालको प्रधानमन्त्री हुनको लागि भनेपछि हामीहरू कुन अवस्थामा पुग्यौँ? गणतन्त्रले हामीलाई कहाँसम्म लिएर आयो? आज खै नेपालको प्रधानमन्त्री, खै नेपालको अभिभावक? नेपालको अभिभावक एउटै मात्रै थियो, राज संस्थालाई विस्थापित गरेको आज हामीहरूले सबैले विष बन भइरहेको छ यो। त्यसले गर्दाखेरि सबैजना सचिनुपर्छ, सबैले बुझ्नुपर्छ। मैले सबैलाई दोष लाउन खोजेको होइन, तर मैले सत्य बोलेको, किनभने सत्य बोल्नै पर्छ। समयमा सत्य बोल्न सकिएन भने भोलि सबैले पस्ताउनु पर्ने अवस्था आउँछ। आज मैले सबै पार्टीलाई दोष दिएको होइन, त्यो सङ्गठन त्यो पार्टीभित्र पनि केही इमान्दार व्यक्तिहरू हुनुहुन्छ होला, अरू अरू पार्टीभित्र, त्यो पार्टीभित्र पनि उहाँहरूले अब आवाज उठाउनु पर्यो, अब उहाँहरूले आवाज उठाउनु पर्यो, किनभने उहाँका नेतृत्वहरू एजेन्ट भएर उहाँहरूलाई पनि एजेन्ट बनाउँदैछन्, या उनीहरूको कारणले आज हामीहरू विदेशको गुलाम या दलाल भएर बाँच्नुपर्ने अवस्था आयो भने उहाँहरूले आवाज उठाउने कि नउठाउने, यदि उहाँहरू साँच्चैको नेपाल र नेपाली जनताको लागि राजनीति गर्दै हुनुहुन्छ भने।
भनेपछि अब आवाज सबैले उठाउनु पर्ने समय आएछ। जसले यो राष्ट्रलाई माया गर्छ, यो व्यवस्थापनबाट मुलुक चल्न सक्दैन, यो प्रष्ट छ, प्रष्ट हुनुपर्छ। हामीहरू यो अवस्थामा आएर पनि प्रष्ट हुन सकेन भने मैले पटक पटक भनेको छु, पस्ताउने भन्दा अर्को कुनै पनि बाटो छैन। कति दिन हेपेर बस्ने? हाम्रो आफ्नै किसिमको इतिहास छ। हाम्रो इतिहास विश्वमा अरू देशहरूको इतिहासभन्दा हजार गुणा माथिको इतिहास छ। हामीहरूलाई मात्रै विश्वले एउटा वीर गोर्खाली भनेर चिनिन्थ्यो। हाम्रा पिता पुर्खाले रगतले यो राष्ट्र निर्माण गरेका थिए। हामीहरू के गुलाम हुन सक्छौँ? हामीहरू के दलाल हुन सक्छौँ? हाम्रो रगत रगतमा नेपालीपन छ। भनेपछि हामीहरू जस्तो नेपालीहरूलाई आज कसैको इसारा या हाम्रा नेता बनाउँदाहरू बिक्री भएको कारणले गर्दाखेरि अब के यो देशको मालिकलाई गुलाम बनाउने, दलाल बनाउने, देशलाई तलतिर ढकल्ने? आज त नेपाल कहाँबाट कहाँ पुगिसक्नु पर्ने अवस्था हो। हामीसँग के छैन यो मुलुकभित्र? सबै कुरो छ। प्रकृतिले हामीलाई सबै कुरो दिएछ। हरेक हिसाबबाट हामीहरू सम्पन्न छौँ। जबसम्म नेपाली जनता र हामीहरू जुट्न सक्दैनौँ तबसम्म परिवर्तन हुँदैन। अब परिवर्तन ल्याउनुपर्छ, परिवर्तन हुनुपर्छ। परिवर्तन भनेको सिङ्गापुर त्यहाँपछि बेलायत बनाउने परिवर्तन होइन। अबको परिवर्तन भनेको फेरि नेपाल बनाउने हो, फेरि नेपाली बन्ने हो, फेरि हाम्रो राष्ट्रियताको जग बसाउने हो। जसरी महेन्द्र सरकारले बसाइबक्सेको थियो त्यसरी नै त्यो समय र त्यो कालखण्ड त्यो अवस्थामा भएको कारणले गर्दाखेरि अब नेपाली बन्ने हो। प्रत्येक नेपाली जनताको यो देशप्रति दायित्व भएको कारणले गर्दाखेरि तराईदेखि लिएर पहाडदेखि लिएर हिमालसम्म प्रत्येक नेपाली जनता जाग्नुपर्छ। प्रत्येक नेपाली जनताले अब बोल्नुपर्छ सत्यको पक्षमा। प्रत्येक नेपाली जनताको इन्भल्भमेन्टमा अब नेपालमा फेरि नेपाली बन्नुपर्छ। हामीहरू फेरि परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन चाहिँ नेपाल र नेपाली जनताको हितमा हुनुपर्छ। त्यो परिवर्तन हाम्रो राष्ट्रियताको जगमा हुनुपर्छ। त्यो परिवर्तन हाम्रो धर्म, संस्कार, संस्कृति र भूगोललाई रक्षाको लागि हुनुपर्छ। जुन हिजो हामीसँग थियो त्यसलाई सिधाउन हरेक प्रयास गरियो, हरेक प्रयास गरियो। तर जब हामीहरू जाग्छौँ, जब नेपाली जनता जाग्छ, त्यतिखेर तब सम्भव हुँदैन। त्यसले गर्दाखेरि अब जाग्नु समय आएछ। हामीहरू अहोरात्र यसको लागि खटिरहेको छौँ। अहोरात्र कुनै पनि व्यक्तिगत काम कर्तव्यलाई थाती राखेर राष्ट्र बचाउनुपर्छ। यस्तो कोरोनाको महामारीमा पनि बरु हामीहरू मर्न तयार छौँ, तर नेपाल र नेपाली बनाएर नेपालको राष्ट्रियता जग बसाल्नुपर्छ भनेर आज भगवान पशुपतिनाथका सेनाहरू र मैले अहिले हामीहरू निस्किसकेपछि केही राष्ट्रवादी शक्तिहरू पनि निस्किएछ। हामीहरू सबै जोडिनुपर्छ, जुट्नुपर्छ राष्ट्रको लागि भनेर त्यस्ता शक्तिहरू हामीहरू सबैजना मिलेर, आम नेपाली जनता मिलेर अब तपाईँहरूले नेपाली जनताले नै साथ दिनुपर्छ। नेपाली जनताकै तागतमा यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन भनेको स्थायी परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन भनेको हाम्रो राष्ट्रियताको जगको परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन भनेको आउने भविष्यको सुख, शान्ति, समृद्धि, सुरक्षित हुने किसिमको परिवर्तन हुन्छ। त्यसको संरक्षक राज संस्थाले लिनुपर्छ। यो देशको निर्माण कसरी भएको थियो, यो देश कसरी बन्यो र अहिले जुन कुरा उठिराख्दाखेरि महाकाली कसले बेच्यो? नेपालको प्रत्येक समयमा प्रजातन्त्र आइसकेपछि या पार्टीहरूले नेपालको राजनीतिक आफ्नो हातमा लिइसकेपछि नेपालमा के के बिक्री भए त्यसलाई नेपाली जनताले मूल्याङ्कन गरेको छैनन् होला त। तपाईँहरू जस्तो बौद्धिक मिडियाहरूले अध्ययन गर्नुभएको छैन होला त। त्यसले गर्दाखेरि प्रत्येक देशको रक्षा, हाम्रो देशको रक्षा राज संस्था र नेपाली जनताबाट भएको थियो हिजो पनि, र यसलाई मास्ने काम, यसलाई बेच्ने काम पार्टीहरूबाट भएको छ। त्यो इतिहास साँच्ची छ, किनभने सत्य तपाईँले लुकाउन सक्नुहुन्न। आज प्रमाणित भएको छ। आज तपाईँले भनेका हिजो बनेका यो देशका प्रजातन्त्रपछि या गणतन्त्रपछि बनेका मन्त्री प्रधानमन्त्रीहरू कहाँबाट भन्यो भने त अहिले उनीहरूकै मालिकहरूले बोल्न थाले नि त। उनीहरूले जसले बनायो उनीहरूले नै आज मिडियाबाट बोल्न थाले, यिनीहरूलाई त हामीहरूले बनाएको भनेर। भनेपछि यिनीहरू कहाँबाट बन्यो भन्ने कुरा त अहिले प्रष्ट भइसकेको कुरा अवस्था छ। त्यसले गर्दाखेरि यो कुरालाई यदि कसैलाई दोष लगाउनु छ भने पहिला म के हुँ र म कहाँबाट चलेँ, म को हुँ भन्ने कुरा बुझ्न जरुरी छ। किनभने तपाईँले जनतालाई केही समय भ्रमित बनाएर तपाईँ त्यो स्थानमा पुग्नु होला, अब जनताले तपाईँको घरबाट निकालेर हिसाब माग्ने दिन आउँदैछ, याद गर्नुहोला। र त्यो पवित्र राज संस्थाप्रति आरोप लाउन पाइँदैन, किनभने त्यसको हिसाब यो नेपाली जनताले लिन्छन् एउटा समयमा। सत्य लुकाउन सकिँदैन। सत्यको अहिले लगभग पराकाष्ठ अवस्थामा छौँ हामीहरू, सबैले बुझेको अवस्था छ। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। यो देशको मालिक नेपाली जनता उठेर हिसाब किताब गर्नेछन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।